खुला वडा स्तरीय भेटरान्स भलिबल प्रतियोगिताका खेलहरू सञ्चालन गर्नेछौँ र त्यस लगतै हामीले खुल्ला महिला भलिबल प्रतियोगिता सञ्चालन गर्नेछौँ।
हुन्छ,
तसर्थ सम्पूर्ण वडा स्तरीय खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता, भेटरान्स भलिबल प्रतियोगिता र खुल्ला महिला भलिबल प्रतियोगिताका खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला।
हिमालहरू हुनु यो बहुप्रतीक्षित हुनेछ। फाइनल तयारी गर्दैछ। टिम र जीवन सुनारको टिमको खेल अन्तिम क्वार्टर फाइनल हुनेछ। सम्पूर्णतम तयारी यहाँ चेक गर्दैछ। प्रथम रेफ्रीमा कृष्ण शेरचन, द्वितीय रेफ्रीमा यहाँ गणेश विसी।
भने निकै प्रतिस्पर्धात्मक खेल सुचारू हुँदैछ।
स्कोररमा रहेको छ सन्दीप पुनको टिम रायमाझी थ्री स्टार यो खेलको सुरुवात गर्नेछ सर्भिसबाट।
रायमाझी थ्री स्टारका विरुद्धमा एनबिए नरघाँटी बीच खेललाई सञ्चालन गर्नका लागि प्रथम रेफ्रीमा कृष्ण शेरचन हुनुहुन्छ भने द्वितीय रेफ्रीमा गणेश विसी।
आशिष सुनार कम तयार छन् सर्भिसको लागि। बहुप्रतीक्षित खेलको सुरुवात हुँदैछ अब।
पहिलो सर्भिसमा भने रायमाझी थ्री स्टारबाट जर्सी नम्बर 2 मा आशिष सुनार रहेका छन्।
कृष्ण र शेरचन यहाँ चेक गर्दैछन् सम्पूर्ण खेलाडीहरूलाई। यो विसल बजिसकेको छ। आशिष सुनारको पहिलो सर्भिस यो खेलको लागि। लक्ष्मण सुनार प्रहारमा, टेक्निकल स्पाइक, आशिषको बचाउ,
लक्ष्मण सुनार स्पाइकमा बचाएका थिए आशिष सुनार। फाइदा भने लिन बाहिर भएको छ।
यो बल बाहिर पुग्यो। यो अङ्क नरठाटीको लागि 1-0।
फाइदा भने एनबिए को लागि अङ्क 1-0। पहिलो खाता खोल्न सफल भएको छ बेला एनबिए अङ्क 1-0। सर्भिसमा जर्सी नम्बर 8 मा रहेका छन् विनोद नेपाली।
विनोद नेपाली सर्भिसमा कम तयार छन् जर्सी नम्बर 8का खेलाडी एनबिएको लागि। विनोदको सर्भिस,
कृपया लाइभ वास्ता जानकारी दिनुहोला भन्न चाहेँ मैले।
इन्द्र विकीको टिमको खेल यसपछि हुनेछ। यो कडा प्रहार बचाउ गरेका छन् अशोक लक्ष्मण।
अशोक
यो बल रिकभर गरे, रिसेप्सन गएको छ, मौकामा छ रायमाझीको यो कडा प्रहार थियो जर्सी नम्बर 9का खेलाडी निखिल रायमाझी।
भने जर्सी नम्बर 9 मा थिए अशोक सुनार।
मैले होइन राखेको, उत्कृष्ट प्रहार थियो।
सरी,
अङ्क रायमाझी थ्री स्टार पनि जोड्न सफल, एक बराबर चेन्ज हुन्न होला यिनीहरूको।
आज जर्सी अर्कोलाई हान्दा
राम्रो प्लेसमेन्ट बचाउ गरेको छन् लिबिरो, निकै राम्रो प्रहार थियो यो, तर बाहिर नै पुग्यो। दिपेन्द्र रायमाझीको प्रहार बाहिरियो। अङ्क एनबिएको लागि 2-1 छ अङ्कको स्थिति।
स्पाइक बाहिर छ भने फाइदा एनबिए को लागि। एनबिए 2-2 छ भने रायमाझी 1।
लक्ष्मण सुनार सर्भिसमा।
सर्भिसमा जर्सी नम्बर 9
लाइभलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गर्नु होला।
लक्ष्मण सुनार रहेका छन्।
यो भने प्रहार बेसी बल बचाउँदै लक्ष्मण, मौका छ यहाँ नरठाटीलाई।
बचाएका छन् लक्ष्मण। अशोक सुनार भने अशोक सुनारको निकै पावरफुल स्पाइक थियो बेला नेट टच पनि भएको थियो जर्सी नम्बर 9।
अशोक सुनार प्रहारमा पावरफुल स्पाइक थियो अशोक सुनारबाट, टच फल्ट भएको छ यहाँ रायमाझी थ्री स्टारबाट।
जर्सी नम्बर 5 बाट दिपेन्द्र माझीको फाइदा यति बेला एनबिए नरठाटीको लागि अङ्क रहेको छ 3-1।
नरठाटीलाई अङ्क 3-1 छ। पहिलो सेटको खेल भर्खर मात्र सुरु भएको छ। गलकोट नगरपालिका वडा नम्बर 6 सङ्गम युवा क्लबको यो बडा दशैं मेला 2081 अन्तर्गत पहिलो क्वार्टर फाइनलको भिडन्त हो।
यो भने आजको पहिलो क्वार्टर फाइनल खेल हो एनबिए नरठाटीको विरुद्धमा रायमाझी थ्री स्टार। गलकोट बागलुङ भर्सेस
लक्ष्मणले बल बचाउ गर्यो, अशोक छन् फेरि प्रहारमा, राम्रो प्लेसमेन्ट, अशोकको बचाउ,
गुल्मी रहेको छ। मुसिकोट भर्सेस गलकोट रहेको छ यति बेला यो खेल।
राम्रो प्लेसमेन्ट यहाँ जर्सी नम्बर 2 सचिन पचभैया, सरी अशोक सुनार।
चाहे अङ्क यति बेला 2-3 रहेको छ।
यहाँ अङ्क चढेको छ रायमाझी थ्री स्टार गुल्मा र गुल्मी 2-3मा छ।
रायमाझी 2 छ भने एनबिए 3। सर्भिसमा रहेका छन् जर्सी नम्बर
पहिलो
श्री सङ्गम युवा क्लब
9
सर्भिस
गलकोट
रहेका छन्
रहनेछ निखिल रायमाझीको।
नगरपालिका ससुरासर बागलुङको 42औं वार्षिक उत्सव तथा
अशोक सुनार।
अशोक सुनार बचाउ
बडा दशैं मेला
अशोक बचाएका छन्
गरेको छ यहाँ
2081 को
रायमाझी।
अशोकको राम्रो प्लेसमेन्ट।
आज हामी तेस्रो दिनमा रही खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताका क्वार्टर फाइनलका खेलहरू सञ्चालन
जर्सी नम्बर 4 मा थिए। 1-0 रायमाझी भने
एनबिए नरठाटी
गरिराखेका छौँ।
एनबिएलाई 4-2।
जस अन्तर्गत हामी पहिलो क्वार्टर फाइनल खेल रायमाझी थ्री स्टार गुल्मी भर्सेस एनबिए नरठाटी बीच खेल सञ्चालन गरिराखेका छौँ।
अङ्क 4-2।
यस खेल समाप्ति लगतै हामीले
नेपाली सर्भिसमा
सर्भिसमा नम्बर
सङ्गम युवा क्लब बी भर्सेस सरस्वती युवा क्लब रमुवा पाण्डवखानी बीच खेल सञ्चालन गर्नेछौँ।
भाटीको आगमन 19 निकै राम्रो
उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला र त्यस खेल समाप्ति लगतै हामीले सङ्गम युवा क्लब ए भर्सेस बर पाँचौमा जापान बीच खेल सञ्चालन गर्नेछौँ।
भने दिपेन्द्र माझीले स्पाइक दिएका थिए अशोक सुनार। बचाएका छन् दिपेन्द्र माझीले। अशोक
प्रहार
उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला र त्यस लगतै हामीले सप्तरङ्गी युवा क्लब
भने
2-3 अङ्कको अग्रतामा छ एनबिए नरठाटी।
बरेङ भर्सेस कर्णबपा हरिचौर बीच खेल सञ्चालन गर्नेछौँ।
सर्भिसमा विमल नेपाली।
उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला र त्यस खेल समाप्ति लगतै हामीले भेन्ट्रान्स भलिबल प्रतियोगिता अन्तर्गत एसडब्लुवाइसी हटिया भर्सेस घुम्टेवा
नेपाली भयो हल्का हल्का जुम मैले गरेको छैन है,
सुनारबाट
परिवार मोमो बीच खेल सञ्चालन गर्नेछौँ।
जुम मैले गरेको छैन।
उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला र त्यस खेल समाप्ति लगतै
प्रति चुनावमा यहाँ हाबी भइरहेको
रायमाझी पछि लाइभ गरेको
हामीले
6-2,
छैन, जुम गरेको छैन।
एनवाइसी तारा रातो भर्सेस एनबिए नरठाटी बीच खेल सञ्चालन
4 अङ्कको अग्रतामा छ
सर्भिसमा रहेका छन् विमल नेपाली जर्सी नम्बर 1।
गर्नेछौँ। उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला र त्यस लगतै हामीले एनवाइसी तारा निलो भर्सेस कति समाप्त र विविध खेल सञ्चालन गर्नेछौँ।
अङ्क 6-2।
उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
भने दिपेन्द्र माझीको पावरफुल स्पाइकसँगै अङ्क स्टारको लागि अङ्क 3-6।
र यी सम्पूर्ण खेल पश्चात हामीले
सँगै अङ्क रायमाझी थ्री स्टारलाई।
खुल्ला महिला भलिबल प्रतियोगिताका खेलहरू सञ्चालन गर्नेछौँ।
सर्भिसमा दिपेन्द्र माझी,
रायमाझीको सर्भिस पाण्डा पुनको बचाउ थियो पाण्डा पुन प्रहारमा
कृपया
स्पाइकमा छन्,
यो कडा प्रहार
महिला खेलाडी मित्रहरू,
बचाएका छन्
बचाउँदैछ।
नाम दर्ता गर्नुभएका
समीर रायमाझी,
दिपेन्द्रको प्रहार
महिला भलिबल खेलाडी मित्रहरू पनि अब तयारी अवस्थामा रहिदिनुहोला।
बचाएका थिए दिपेन्द्र माझी,
हामी आज सम्पूर्ण खेलहरू समाप्तिसँगै
गरे विमल
पुनः बचाएका छन्
भोलि हाम्रो कार्यक्रम
पाण्डा पुनको प्रहार यहाँ
दिपेन्द्र माझी।
समापन रहनेछ।
बललाई भने बल आउट
तसर्थ
सफल नरेठाटीको
भएको छ फाइदा
हामीसँग समय अत्यन्तै अभाव छ, त्यसकारण
अङ्क रहेको
7-3, 4 अङ्कको अग्रतामा
सम्पूर्ण खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनुहोला।
7-3, 4 अङ्क अग्रतामा देखिन्छ बेला एनबिए।
पाण्डा पुन सर्भिसमा छन्।
सर्भिसमा जर्सी नम्बर 2 पाण्डा पुन
यो प्रतियोगितामा भने निकै राम्रो प्रदर्शन पाण्डा पुनबाट।
पुनः भने 7-3 रहेको छ। यो खेल पनि निकै प्रतिस्पर्धा भइरहेको छ, देख्न सक्छौँ हामी।
पाण्डा पुनको सर्भिस, यो कडा प्रहार, मिलनको बचाउ।
अशोक सुनार थिए, बचाएका छन् मिलन, पुनः अवसर बढाएका छन् लक्ष्मण सुनार, तर भने लक्ष्मण सुनारको स्पाइक बाहिरिएको छ।
अफसाइडबाट लक्ष्मणको पावरफुल स्म्यास तर बाहिरिएको छ। रायमाझी थ्री स्टारलाई अङ्क अब 4-7, 3 अङ्कले पछाडि छ रायमाझी थ्री स्टार।
फाइदा रायमाझी स्टार, अङ्क 4-7। सर्भिसमा जर्सी नम्बर 1 अशोक सुनार,
गुल्मीबाट यहाँ बैठकमा आएर खेल खेल्दैछ। सङ्गम युवा क्लबको यो मैदानमा पहिलोपटक सहभागिता क्वार्टर फाइनलमा भेट्दैछ एनबिएसँग ब्लक गरेको छ रायमाझीले, मौका आउन सक्छ।
विनोद फिनिसिङ त थियो, बचाएका छन् आशिष, स्पाइकमा आशिष सुनार, राम्रो प्लेसमेन्ट आशिष सुनार, राम्रो प्लेसमेन्टसँगै अङ्क रायमाझी स्टारको लागि अङ्क रहेको छ 5-7।
अब यो स्पाइक लिनेछन् आशिष, राम्रो प्लेसमेन्ट गरे। यो टेक्निकल प्लेसमेन्टबाट रायमाझी थ्री स्टारलाई अङ्क मिलेको छ। 5-7, अझै 2 अङ्कले पछाडि छ रायमाझी थ्री स्टार गुल्मी।
जापानी।
हेर्दियो भए त हेर्दियो, ट्याक्क चोइसको मिलाएर घुमी घुमी जित्नुपर्छ।
हामी परेछ हाम्रो welcome छ है, welcome छ।
अशोक सुनारको प्रहार ब्लक भएको छ।
बचाएका छन् मिलन, पुनः अशोक, तर भने
फेरि पनि अशोक छन् प्रहारमा, यो कडा प्रहार ब्लक थियो तर ब्लक आउट। नरेठाटीलाई अङ्क 8-5, 3 अङ्कको अग्रतामा छ नरेठाटी।
पावरफुल स्पाइक थियो, स्पाइक बाहिरिएको छ दर्शकहरूले र फाइदा एनबिए अङ्क रहेको छ 8-5।
पहिलो सेटको खेल हो यो, निकै नै बहुप्रतीक्षित खेलको रूपमा हेरिएको छ।
सर्भिसमा रहेका छन् जर्सी नम्बर 7 मा अशोक सुनार।
क्वार्टर फाइनलका खेलहरूमा
खेल भने निकै प्रतिस्पर्धा भइरहेको छ यो खेल फाइनल सराउट भइरहेको छ।
उत्कृष्ट टिमहरूको भिडन्त हुँदैछ।
यति बेला बचाएका थिए दिपेन्द्र माझी, समीर रायमाझी थिए, लक्ष्मण सुनार बचाएका छन् समीर रायमाझी।
सुनारको यो सर्भिस, यो राम्रो प्लेसमेन्ट, बचाउ गरे लक्ष्मण, स्पाइक लिँदै चुनाफाई बचाउ हुँदैछ। स्पाइक बल यहाँ चालनकृत हुन पुग्यो रायमाझी थ्री स्टारलाई अङ्क
स्पाइक भने जालीमा फाइदा रहेको छ थ्री स्टारलाई, अङ्क रहेको छ 6-8।
6-8,
सर्भिसमा रहेको छ जर्सी नम्बर 4 निश्चित रायमाझी।
2 अङ्कले पछाडि निश्चित रायमाझी सर्भिसमा जर्सी नम्बर 4 को खेलाडी। यो टेक्निकल सर्भिस गर्न चाहन्थे तर अङ्क गुमाउन पुग्यो रायमाझी थ्री स्टार।
यति बेला भने निश्चित रायमाझी गल्ती गर्न पुगेका छन् यस जालीमा, फाइदा एनबिएको लागि अङ्क 9-6।
एनबिएको लागि अङ्क 9-6।
यसको नाम के हो?
अर्जुन परियार सर्भिसमा जर्सी नम्बर 3 को खेलाडी मिडल ब्लकर।
सर्भिसमा जर्सी नम्बर 3 अर्जुन परियार एनबिएको लागि सर्भिसमा। दिपेन्द्र माझी, आशिष सुनार,
निकै राम्रो ब्लक यहाँ विमल नेपाली ब्लक गर्दैछ।
समीर रायमाझीको पावरफुल स्पाइकलाई भने छेकिदिएका छन् यति बेला विमल नेपालीले।
सुमीर रायमाझीको पावरफुल स्पाइकलाई ब्लक गरेका छन्। अङ्क दूरी बढाउँदैछ नरेठाटी, फेरि 4 अङ्कको अग्रतामा 10-6।
अङ्क एनबिएको लागि अङ्क 10-6। सर्भिसमा रहेका छन् अर्जुन परियार,
अर्जुन पुनः सर्भिसमा अब बल क्रस मौका हुन सक्छ यहाँ नरेठाटीको लागि।
बचाएका छन् सुमन रायमाझी।
राम्रो प्लेसमेन्ट, बल भने बचाऊ, यो बल पास हुन सकेन नरेठाटीको लागि।
राम्रो
अङ्क यहाँ 11-6, 5 अङ्कले अग्रतामा छ नरेठाटी।
त्यति बेला भने पहिलो सेटको पहिलो टाइम आउट यति बेला रायमाझी थ्री स्टार, अङ्क भने 11-6, 5 अङ्कको अग्रता यति बेला
टाइम आउटको माग गरेको छ रायमाझी थ्री स्टार पुरुषको।
खेल निकै नै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ।
खाली समय सदुपयोग गर्दै
एनबिए नरघाटीको 11 छ भने रायमाझी थ्री स्टार
लाइक गरिदिनु होला।
लाइभ फेसबुक पेजलाई चाहे।
गुल्मीको 6। अहिलेसम्मको स्कोर 11-6।
अङ्क 11-6, 5 अङ्क अग्रतामा यति बेला एनबिए नरेठाटी। एक दुईवटा टाइम आउट समाप्त भएको छ, खेल पुनः सुचारू भएको छ।
टाइम आउटको समाप्ति, खेल सुरु हुँदैछ। अर्जुन परियार सर्भिसमा,
सर्भिसमा कन्टिन्यू सर्भिसमा रहेका छन् जर्सी नम्बर 3 मा एनबिए नरेठाटीको लागि अर्जुन परियार।
अर्जुनको सर्भिस निकै नै राम्रो पावरफुल स्म्यास थियो यहाँ जर्सी नम्बर 9
र भने निखिल रायमाझीको पावरफुल स्पाइकसँगै अङ्क रायमाझी स्टारलाई अङ्क रहेको छ 7-11।
निश्चित रायमाझीबाट। 7-11 छ, 4 अङ्कको अन्तरमा छ यो खेल।
सर्भिसमा रहेको छ जर्सी नम्बर 2 आशिष सुनार रायमाझी स्टारको लागि सर्भिसमा।
आशिष सुनार सर्भिसमा,
लक्ष्मण सुनार, तर भने लक्ष्मण सुनारको पावरफुल स्पाइक भने बाहिरिएको छ।
लक्ष्मणको यो कडा प्रहार त थियो तर बाहिरिएको सङ्केत। अङ्क रायमाझी थ्री स्टारको 8-11।
फाइदा थ्री स्टारलाई अङ्क रहेको छ 8-11। कन्टिन्यू सर्भिसमा रहेको छ जर्सी नम्बर 2 आशिष सुनार।
सर्भिस गर्दैछन् आशिष पुनः। पहिलो सेटको खेल हो यो, पहिलो क्वार्टर फाइनल खेल। 3 अङ्कको अग्रतामा एनबिए नरेठाटी। लक्ष्मण यो कडा प्रहारलाई ब्लक गरेका छन् जर्सी नम्बर 9 निश्चित रायमाझी।
लक्ष्मण भने लक्ष्मण सुनारको लागि स्पाइकबाट ठेकिदिएका छन् निखिल रायमाझी फेरि जर्सी नम्बर 9मा। रामो थ्री स्टारको लागि ब्लकमा रायमाझी थ्री स्टारको लागि निखिल रायमाझी रहेको छन् जर्सी नम्बर 9।
निखिल जर्सी नम्बर 9 निखिल रायमाझीको यो निकै राम्रो ब्लक थियो। अङ्क दूरी घटाउने कोसिस।
उत्कृष्ट ब्लक थियो यति बेला।
9-11 छ अङ्कको स्थिति।
अङ्क भने 9-11।
यहाँ पनि छ एउटा बलको त,
कन्टिन्यू सर्भिसमा रहेको छन् जर्सी नम्बर 2 आशिष सुनार।
यो त जाबेको बल लिएको। 9-11 आशिष सुनार सर्भिसमा।
हाम्रा स्वयंसेवक मित्रहरू कृपया बल बोआईको काम
लक्ष्मण आशिषलाई बचाउ गर्दैछन्।
लक्ष्मण सुनार
सम्हालिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
जर्सी नम्बर 7 का सुमीर रायमाझीको पावरफुल स्पाइकसँगै अङ्क
रायमाझी थ्री स्टार अब भने खेलमा फर्किने सङ्केत पछ्याउँदैछ। एनबिए अङ्क दूरी मात्र पनि 10-11।
फाइदा रामो थ्री स्टारलाई अङ्क 10-11। यति बेला भने अग्रता खसाल्दै एक अङ्क अहिले अग्रता झार्दै रामो थ्री स्टार अङ्क रहेको छ 10-11।
आशिष सुनार लगातार सर्भिसमा।
सर्भिसमा जर्सी नम्बर 2 आशिष सुनार।
आशिष सुनार सर्भिसमा। लक्ष्मणको यो डिपेन्डै पावरफुल स्पाइक बचाउ भएको छ।
यति बेला भने लक्ष्मण सुनारको यो पावरफुल स्पाइकसँगै अङ्क एनबिए नरहाटीको लागि एक अङ्क जोड्दै अङ्क 12-10।
नरेठाटी निकै लामो समयमा यहाँ एक अङ्क जोड्न सफल। 12-10 मात्र 2 अङ्कको अन्तर छ अब।
सर्भिसमा रहेको छ जर्सी नम्बर 8 को विनोद नेपाली एनबिएको लागि सर्भिसमा।
विनोद नेपालीको सर्भिस
यति बेला भने निखिल रायमाझीको यो स्पाइकसँगै अङ्क यति बेला रामो थ्री स्टारलाई अङ्क रहेको छ 11-12। सर्भिसमा रहेको छ जर्सी नम्बर 7 का सुमीर रायमाझी।
11-12।
समीर विनोद विमल नेपालीको यो पावरफुल स्पाइकसँगै अङ्क
निखिल रायमाझीको सर्भिस यो कडा प्रहार थियो। विनोद नेपालीबाट एनबिएले अङ्क जोडेको छ फेरि 13-11।
एनबिए नरहाटीको लागि अङ्क रहेको छ 13-11।
दिन्छ गुगल मेसेज आयो कि गोलको आउँछ गर्दैछ। लक्ष्मणको यो सर्भिस अङ्क एनबिए नरेठाटीको लागि 14-11, 3 अङ्कको अग्रता फेरि नरेठाटीको लागि।
यति बेला भने जर्सी नम्बर 15मा थिए सचिन पचौबाई मगर अल डिस्ट्रिब्युसन तिर फाइदा एनबिएलाई अङ्क रहेको छ 14-11।
आज त्यति राम्रो रिसिभ हुन सकेको छैन रायमाझी थ्री स्टारको लागि।
सर्भिसमा जर्सी नम्बर 9 लक्ष्मण सुनार।
लक्ष्मण पुनः सर्भिसमा 14-11 अङ्कको स्थिति। ब्याकसाइडबाट यो पावरफुल स्पाइक दुर्भाग्य बाहिर निकालिएको छ।
दिपेन्द्र माझी यति बेला भने दिपेन्द्र माझीले स्पाइक बाहिरिएको छ।
15-11, 4 अङ्कको अग्रता नरेठाटीको लागि।
फाइदा एनबिएलाई अङ्क रहेको छ 15-11।
लक्ष्मण सर्भिसमा।
कन्टिन्यू सर्भिसमा रहेको छ जर्सी नम्बर 9 लक्ष्मण सुनार।
लक्ष्मणको सर्भिस भाग्यशाली, फेरि पनि सर्भिसले अङ्क एनबिए नरेठाटीको लागि 16-11।
यति बेला भने लक्ष्मण सुनारको यो पावरफुल अङ्क यति बेला अङ्क लगातार अङ्क लिँदै यति बेला एनबिए अङ्क 16-11, 5 अङ्कको अग्रतामा यति बेला एनबिए।
टाइम आउटको माग गरेको छ रायमाझी थ्री स्टार गुल्मीले। पहिलो टेक्निकल टाइम आउटको समाप्ति भइसकेको छ। पहिलो सेटको खेलमा छौँ।
यस खेल समाप्ति लगत्तै हामीले दोस्रो क्वार्टर फाइनल खेल सरस्वती युवा क्लब रमुवा पाण्डवखानी भर्सेस सङ्गम युवा क्लब गल्ती नगरपालिका 6 तुलाथर बागलुङ बीच खेल सञ्चालन गर्ने हुँदा उक्त दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला।
यो कडा
हामी यस खेल समाप्तिको 2 मिनटभित्र तपाईँहरू यस प्राङ्गणमा उपस्थित हुन नसके हामी तपाईँहरूलाई वाकओभर दिन बाध्य हुनेछौँ।
सुनार थ्री स्टारको लागि 12-16।
सुनार सर्भिसमा रहेको छ जर्सी नम्बर 9
हामीसँग समय अत्यन्तै अभाव भएको कारण आज हामीले सम्पूर्ण खेलहरूको समापन गर्नुपर्नेछ।
निखिल रायमाझी सर्भिसमा। पाण्डव पुनको यो कडा प्रहार बाहिरिएको छ।
ए पाण्डव पुनको यो शक्तिशाली स्पाइक बाहिर
तसर्थ सम्पूर्ण खेलाडी महानुभावहरू
थ्री स्टार
फाइदा रायमाझी स्टारलाई अङ्क रहेको 13-16।
तपाईँहरू यस प्राङ्गण नजिकै रहिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
13-16, अझै 3 अङ्कको लेड पछाडि छ।
अझै 3 अङ्क अग्रतामा रायमाझी थ्री स्टार 13-16। सरी ठाटी
अशोक सुनार प्लेसमेन्ट गरे, बल ब्लक गरेको छ रायमाझी थ्री स्टारले।
सुनार प्लेसमेन्ट
ब्याकसाइडबाट पाण्डव पुनको प्लेसमेन्ट बचाउ भएको छ यहाँ।
पाण्डव पुन दिपेन्द्र माझी बल पठाएका छन्, पछाडि छन् विनोद पाण्डव पुन अशोक सुनार।
दिपेन्द्र बल क्रस गराउँदै
यति बेला भने अशोक सुनारको यो पावरफुल स्पाइकसँग अङ्क एनबिए नरहाटीको लागि अङ्क रहेको छ 17-13।
कडा प्रहार यहाँ अशोक सुनारको। अङ्क एनबिएको लागि 17-13, 4 अङ्कको अग्रता कायम राखिराखेको छ एनबिए नरेठाटी।
सर्भिसमा जर्सी नम्बर 1 विमल नेपाली
विमल नेपाली अब सर्भिसमा।
जानकारी दिने चाहे।
बल बचाउ गर्दै पाण्डव पुन, लक्ष्मण बल क्रस गराउँदै मौका छ यहाँ।
लक्ष्मण प्लेसमेन्ट अशोक सुनार प्लेसमेन्ट गरेका थिए, बचाएका छन् अशोक सुनार।
यो राम्रो प्लेसमेन्ट, यो टच फल्ट यहाँ एनबिएबाट अङ्क रायमाझी थ्री स्टारलाई।
यति बेला भने एनबिएबाट नेट टच भएको छ र फाइदा अर्जुन परियार नेट टच गरेका थिए।
14-17, 3 अङ्कको अन्तर अझै पनि।
फाइदा रायमाझी स्टारको लागि अङ्क रहेको छ 14-17। सर्भिसमा रहेको जर्सी नम्बर 5 दिपेन्द्र माझी।
दिपेन्द्र माझी सर्भिसमा रायमाझी थ्री स्टारको लागि 14-17 अङ्कको स्थिति। पाण्डव पुन निकै कडा प्रहार गर्दै टच आउट भएको छ एनबिएको लागि अङ्क जोड्दै
के हो र मदन, के भन्छ?
18-14।
कहाँ गयो अरे? त्यही तिम्रो गएको थियो।
यति बेला भने अङ्क रहेको छ 18-14।
पाण्डव पुन सर्भिसमा रहेका छन् एनबिएको लागि
सर्भिसमा जर्सी नम्बर 2 पाण्डव पुन रहेका छन्।
गयो जान्छ के अन्त जाने होइन केटीहरू।
18-14। पहिलो सेटको खेलमा यो राम्रो प्रहार
यति बेला भने अशोक सुनारको
तिम्रो राखेको फेरि बिहान नै के गर्नु
लाइन क्रस गर्न दिएका थिए जर्सी नम्बर 4 निश्चित रायमाझी।
त्यहीँ खान रे।
आउट हुन पुगेको छ रायमाझी थ्री स्टारबाट अङ्क नरिखाँटीको लागि 19-14।
फाइदा एनबिए नहाटीको लागि अङ्क रहेको छ 19-14।
पाण्डव पुन सर्भिसमा
जर्सी नम्बर 2 पाण्डव पुन। अशोक सुनारको यो आउटसाइडबाट आएका थिए अशोक सुनार।
यो कडा प्रहार लक्ष्मण सुनार टच आउट हुँदै अङ्क एनबिएको लागि।
यो पावरफुल टचआउट स्पाइकसँग अङ्क एनबिएको लागि अङ्क रहेको छ 20-16।
अब भने केही फराकिलो अन्तर 20-14, 6 अङ्कले अग्रतामा छ एनबिए नरिठाँटी।
20-14 है।
त्यो त घामले नै असर पारेको थियो हल्का हल्का होइन। पाण्डव पुन सर्भिसमा घामले असर पारे कि यो लेफ्ट साइडमा कडा प्रहार यहाँ जर्सी नम्बर 4 निश्चित रायमाझीबाट
कन्टिन्यू सर्भिसमा रहेको छ जर्सी नम्बर 2 पाण्डव पुन। भने कडा प्रहार थियो निश्चित रायमाझी यो पावरफुल स्पाइकसँग अङ्क स्टारलाई अङ्क रहेको छ 15-20।
रायमाझी थ्री स्टारलाई अङ्क
सर्भिस रहेको जर्सी नम्बर 1 अशोक सुनार।
15-20, 5 अङ्कले पछाडि छ अझै। अशोक सुनार सर्भिस गर्दै एनबिएको लागि फेरि प्रहारमा यताबाट अर्को अशोक सुनार टच आउट नरेठाँटीलाई अङ्क 21-15।
यति बेला भने जर्सी नम्बर 7 अशोक सुनारको पावरफुल स्पाइकसँग अङ्क एनबिए नहाटीको लागि अङ्क रहेको छ 21-15। 6 अङ्कको अग्रता देखिएको एनबिए। सर्भिसमा रहेको छ जर्सी नम्बर 7 अशोक सुनार। नम्बर 21-15।
कहाँमा
समीर रायमाझी बचाएका छन्।
यो पावरफुल स्पाइक मिलन श्रीको राम्रो बचाउ आउटसाइडबाट अशोक बल कस्तो थियो तर बाहिरिएको छ
मिलन श्रीस रहेका छन् अशोक सुनार। यति बेला भने अशोक सुनारको स्पाइक बाहिरिएको छ, फाइदा लिएको छ रायमाझी स्टारले अङ्क रहेको छ 16-21।
रायमाझी थ्री स्टारलाई अङ्क।
सर्भिसमा रहेको जर्सी नम्बर 4 निश्चित रायमाझी।
16-21 अङ्कको स्थिति। राम्रो प्लेसमेन्ट बल बचाउँदैछ यहाँ नेट टच फल्ट
यति बेला भने समीर रायमाझी गल्ती गर्नुभएका छन्। समीर रायमाझी नेट टच गरेका छन् र फाइदा एनबिएको लागि अङ्क रहेको छ
रायमाझी थ्री स्टारबाट नेट टच फल्ट नरिठाँटीलाई अङ्क 22-17 समाप्त।
22-16। 22-16 रहेको छ।
22-16 अङ्कको स्थिति।
सर्भिसमा जर्सी नम्बर 3 अर्जुन परियार।
अर्जुन सर्भिसमा
त्यही त के भयो र मदन सक्दिनँ।
होइन, उहाँ खाना खान नगएको भन्नेको त्यसले खाना खान नगएको भन्ने कुरा हो त्यसो।
नेक्स्ट गेम कसको?
नरिठाँटीलाई अङ्क फेरि पनि 23-16।
यसपछि भने इन्द्र सुनारको गेम छ है। पाण्डोखानीका विरुद्धमा आयोजक बी रहेको छ। दोस्रो क्वार्टर फाइनल खेल, तेस्रो क्वार्टर फाइनल खेल भने सप्तरङ्गी बरेङका विरुद्धमा।
बल बचाउ गर्दै आशिष खान प्रहारमा यो प्रहार बाहिरिएको छ हरेठाँटीलाई सेट पोइन्ट पहिलो सेटको लागि।
बिहान तिमीलाई फोन गरेको थिएँ होइन खुसी
24-16 अङ्कको स्थिति।
ल यति बेला भने यो पहिलो सेटको सेट पोइन्टमा रहेको छ एनबिए अङ्क 24-16।
दुधिलाबाटीको टिम चाहिँ छैन है, यहाँनिर चाहिँ नखेल्नु भएको छ।
यति बेला भने 16को विरुद्ध 25 अङ्क लिएर यो पहिलो सेट भने एनबिए नरहाटीले आफ्नो पक्षमा पारेको छ।
यो प्रहार रिसिभसँगै पहिलो सेट 16को विरुद्ध 25 अङ्कले एनबिए नरिठाँटी पहिलो सेटमा विजय भइसकेको छ।
यो तल्लो
तल्लो तल्लो
अङ्क 1-0। सर्भिसमा जर्सी नम्बर 2 आशिष सुनार।
सर्भिसमा आशिष 1-0 अङ्कको स्थिति। लक्ष्मण यो कडा प्रहार दिएका छन् ब्याक साइडबाट।
यो पावरफुल स्पाइकसँग अङ्क यति बेला एनबिए नरहाटीको लागि अङ्क रहेको छ 1 बराबर।
नरिठाँटी पनि अङ्क जोड्न सफल। सर्भिसमा लक्ष्मण 1 बराबर अङ्कको स्थिति।
सर्भिसमा लक्ष्मण सुनार।
कडा प्रहार यहाँ निखिल रायमाझीबाट यो क्विक प्रहारसँगै अङ्क रायमाझी थ्री स्टारलाई।
पावरफुल स्पाइकसँग अङ्क रायमाझी स्टारलाई अङ्क रहेको छ 2-1।
विनोद नेपाली दिपेन्द्र माझीको यो पावरफुल स्पाइकसँग अङ्क रामझी थ्री स्टारलाई अङ्क रहेको छ 3-1।
यो कडा प्रहार दिपेन्द्र माझीबाट रायमाझी थ्री स्टार अङ्क बढाउँदै
सर्भिसमा रहेका छन्, कन्टिन्यू सर्भिस रहेको छ जर्सी नम्बर 6 सुमीर रायमाझी।
अशोक सुनारको प्रहार
अशोक सुनारको यो पावरफुल स्पाइकसँग अङ्क यति बेला एनबी नहाटीलाई अङ्क रहेको छ 2-3।
ब्लक आउट हुन पुग्यो।
सर्भिसमा जर्सी नम्बर 1 विमल नेपाली। भने दोस्रो सेट चलिरहेको छ। पहिलो सेट भने 16 गोलीको 25 अङ्क लिँदै
विमलको सर्भिस निकै नै पावरफुल स्पाइक जर्सी नम्बर 10
बेला भने जर्सी नम्बर 10
सचन रायमाझी। अङ्क भने 4-2।
अङ्क रहेको छ 4-2,
यो कडा प्रहार ब्लक आउट हुन पुगेको छ। एनबिएन 30लाई अङ्क।
अङ्क रहेको छ 3-4। सर्भिसमा रहेको छ जर्सी नम्बर 2 का पाण्डा पुन, अङ्क रहेको छ 3-4।
पुनको सर्भिस
आशिष सुनार, दिपेन्द्र माझी बेला भने गल्ती गर्न पुगेको छ दिपेन्द्र माझी।
दिपेन्द्र माझी यहाँ स्पाइकमा गल्ती गरेका छन्।
दिपेन्द्र माझीको स्पाइक पनि जालीमा।
4 बराबर।
फाइदा एनबिए अङ्क 4 बराबर। कन्टिन्यू सर्भिसमा रहेको छ जर्सी नम्बर 2 पाण्डा पुन। दिपेन्द्र माझी यो पावरफुल स्पाइक थियो दिपेन्द्र माझी।
पटक पनि निकै नै पावरफुल स्पाइक थियो दिपेन्द्र माझीबाट।
दिपेन्द्र माझीको यो पावरफुल स्पाइकसँग अङ्क रायमाझी स्टारले अङ्क रहेको छ 5-4।
3 स्टार रायमाझीको लागि अङ्क 5-4 छ अब भने अङ्कको स्थिति।
सर्भिसमा रहेको छ नम्बर 10 सुचन रायमाझी। अशोक सुनार बचाएका छन् सुचन रायमाझी।
अशोक सुनारको प्रहार बचाउ गरेको छ रायमाझीले। दिपेन्द्र बल क्रस गरे, बचाउ गर्छ।
दिपेन्द्र माझी क्रस अशोक सुनार, पुनः अशोक सुनार।
यो राम्रो प्लेसमेन्ट
बेला भने अशोक सुनारको यो उत्कृष्ट प्लेसिङसँग अङ्क एनबी नाटीलाई अङ्क रहेको छ 5 बराबर।
अङ्कलाई बराबर गरेको छ एनबिएन 30।
सर्भिसमा रहेका छन् जर्सी नम्बर 7 अशोक सुनार।
अशोक सुनार सर्भिसमा 5 बराबर छ अङ्कको स्थिति।
दिपेन्द्र माझी बचाएका छन् पाण्डव।
दिपेन्द्र बल क्रस गरे, लक्ष्मण सुनार छन् अब प्रहारमा।
लक्ष्मण सुनार रहेका छन्।
यो कडा प्रहार थियो लक्ष्मण सुनारबाट।
हो लक्ष्मण सुनारको यो कडा प्रहार त्यति बेला यो पावरफुल स्पाइक थियो लक्ष्मण सुनार। अङ्क वृद्धि गर्दै त्यति बेला एनबिए अङ्क
एनबिएको लागि अङ्क
6 रहेको छ भने रायमाझी स्टार 5, 6-5।
6-5 अग्रतामा आइसकेको छ।
कन्टिन्यू सर्भिसमा रहेका छन् जर्सी नम्बर 7 अशोक सुनार।
अब पटक भने निकै नै शानदार प्रहार दिपेन्द्र रायमाझीबाट।
जर्सी नम्बर 5 का दिपेन्द्र माझी। दिपेन्द्र माझीको यो पावरफुल स्पाइक थियो यति बेला जर्सी नम्बर 5 मा रहेको छ
6 बराबरमा छ अङ्क।
दिपेन्द्र माझी। अङ्क 6 बराबर। सर्भिसमा आफै रहेका छन् दिपेन्द्र। पाण्डव सचिन लक्ष्मण सुनार।
लक्ष्मण सुनारको प्रहार बाहिरिन पुग्यो।
भने लक्ष्मण सुनारको यो
रायमाझी थ्री स्टारलाई अङ्क अब 7-6 अङ्कको स्थिति छ।
लक्ष्मण सुनारको यो स्पाइक बाहिरसँग फाइदा रायमाझी स्टारलाई अङ्क 7-6।
एक अङ्कले अग्रतामा दिपेन्द्र सर्भिसमा।
सर्भिसमा रहेका जर्सी नम्बर 5 दिपेन्द्र माझी।
दिपेन्द्र सर्भिसमा
त्यो बेला दोस्रो सेट चलिरहेको छ र पहिलो सेटमा 16 गोलीको 25 अङ्क लिँदै एनबिएले आफ्नो पक्षमा पारेको थियो भने दोस्रो सेटमा अङ्क 7-6।
दिपेन्द्रको सर्भिस यहाँ अशोक
भने अशोक सुनार बल उठाउन सकेनन्, रिसिभ बल उठाउन सकेनन् अशोक सुनार।
अङ्क रायमाझी थ्री स्टारलाई अब 8-6 दुई अङ्कले अगाडि
फाइदा लिएको छ त्यो बेला रायमाझी स्टार अङ्क 8-6।
यो सेटमा खेलमा फर्किने सम्भावना देखाउँदैछ रायमाझी थ्री स्टार।
कन्टिन्यू सर्भिसमा रहेको जर्सी नम्बर 6 पछाडि जर्सी नम्बर 5 दिपेन्द्र माझी।
दोस्रो सेटको यो सुरुवाती चरणमा दिपेन्द्र पुनः सर्भिसमा। लक्ष्मणको रिसिभ प्रहारमा छन् लक्ष्मण, प्लेसमेन्ट गरे, बल बचाउ भयो यहाँ रायमाझीबाट।
भने
यहाँ ब्लक गरेका छन् जर्सी नम्बर 6
ब्लक भन्नुपर्छ त्यो बेला समीर राणा, सुमीर रायमाझी।
समीर रायमाझीबाट। यो राम्रो ब्लक थियो,
अङ्क रायमाझी स्टारलाई अङ्क 9-6। कन्टिन्यू सर्भिस जर्सी नम्बर 7 दिपेन्द्र माझी।
यो राम्रो प्लेसमेन्ट आशिषको बल इन प्ले मौका छ।
आशिष सुनार बचाएका थिए समीर।
सुमीरको प्रहार यो पटक बाहिरिन पुग्यो।
बेला भने सुमीर रायमाझीको स्पाइक बाहिरिएको छ।
एनबिएको लागि अङ्क 7-8, 7-9 अङ्कको स्थिति।
अङ्क एनबिएलाई अङ्क रहेको छ 7-9।
सरी र बाँच्न आयो तपाईँको मणिपुर।
पानी खाने हो र
अर्को ल्याउ न आज प्याकिङवालै।
जर्सी नम्बर 3 अर्जुन परियार थिए।
अर्जुनको यो सर्भिस थियो।
सुमीर रायमाझी बल क्रस गरेका छन्, बचाएका छन् पाण्डव विमल नेपाली।
बल क्रस मौका हुनसक्छ यहाँ नरेठाँटीलाई। यो राम्रो क्विक प्लेसमेन्टले ब्लक गर्यो रायमाझीले।
सुमीर रायमाझी छेकिदिएका थिए।
लक्ष्मण प्रहारमा छन्, यो राम्रो बचाउ,
लक्ष्मण बचाएका छन्। लक्ष्मण रायमाझी, सुमीर रायमाझी बचाएका छन्।
राम्रो प्लेसमेन्ट,
पाण्डव बल क्रस गरेका छन् अशोक।
बल क्रस, मौका छ यहाँ रायमाझी थ्री स्टारलाई प्रहारमा आएका छन्। यो राम्रो क्विक प्लेसमेन्ट परे सर्भिस नम्बर 4।
नम्बर 4 निश्चित रायमाझी थिए यति बेला। निश्चित रायमाझीको यो प्लेसिङसँगै अङ्क रायमाझी थ्री स्टारलाई अङ्क रहेको छ 10-7।
निश्चित रायमाझीका प्लेसमेन्टले रायमाझी थ्री स्टारलाई अङ्क 10-7।
सर्भिसमा रहेका छन् जर्सी नम्बर 4 निश्चित रायमाझी।
दोस्रो सेटमा 3 अङ्कले अगाडि रायमाझी थ्री स्टार गुल्मी। निश्चितको सर्भिस थियो, लक्ष्मण सुनारको प्रहार, यो पटक टच आउट भएको छ।
सुनार, यो लक्ष्मण सुनारको यो टचआउट स्पाइकसँगै अङ्क एनबिए नरहाटीलाई अङ्क रहेको छ 8-10।
एनबिएलाई अङ्क 8-10। पहिलो सेट भने 16को विरुद्ध 25 अङ्कले एनबिए नरेठाँटी कलकोटले जितेको छ।
सर्भिसमा रहेका छन् नम्बर 8 विनोद नेपाली।
दोस्रो सेटमा अहिले रायमाझी थ्री स्टार अग्रतामा छ। विनोद नेपालीको यो सर्भिस, यो राम्रो क्विक प्रहार सर्भिस नम्बर 9 निखिल रायमाझीबाट
यति बेला जर्सी नम्बर 9 को निखिल रायमाझीको यो पावरफुल स्पाइक थियो यति बेला। मिडलमा गरेका छन् निखिल रायमाझी।
थ्री स्टारलाई अङ्क यहाँ 11-8।
निकै उत्कृष्ट खेल देखाइरहेका छन् यहाँ रायमाझी थ्री स्टारको लागि।
सबैले यो लाइभलाई लाइक पनि गरिदिनु होला।
अङ्क रहेको छ 11-8। सर्भिसमा जर्सी नम्बर 2 आशिष सुनार, लक्ष्मण सुनार, बेला भने लक्ष्मण सुनार ब्याक साइडबाट आएका थिए।
तपाईँहरूको कमेन्ट पुस्तकालयको हिसाबमा लिन सकेको थिएन। अलि आउनु भएको छैन है अझै। सन्तोष चन्द्र विकीको टिम यसपछि भिडन्त गर्नेछ।
उत्कृष्ट पावरफुल स्पाइक थियो यति बेला।
आयोजक टिम बीसँग
अङ्क एनबिएलाई अङ्क 9-11। सर्भिसमा आफै रहनेछन् लक्ष्मण।
पाण्डव खानी आफ्नो क्लबबाट खेल्दैछन् पाण्डव खानीका खेलाडीहरू। यो राम्रो प्लेसमेन्ट थियो, बल भने बचाउँदैछ।
निखिल रायमाझीको प्लेसिङ थियो, बचाएका छन् लक्ष्मण। बल क्रस भएको छ यति बेला सुमीर रायमाझी।
9-11 छ अहिलेसम्म अङ्कको स्थिति। ब्याक साइडबाट यो प्लेसमेन्ट
यो सुमीर रायमाझीको यो बल क्रस त थियो तर नेट टच गर्न पुगेका थिए यति बेला सुमीर रायमाझी।
लाइन क्रसको सङ्केत। अङ्क नरेठाँटीलाई 10-11 बचाउँदैछ नरेठाँटीले यो दोस्रो सेटमा।
अङ्क 10-11। सर्भिसमा रहेका छन् लक्ष्मण सुनार 3 अङ्क।
लक्ष्मण सुनार सर्भिसमा
एउटा नआएर एक म्याच 20 रन।
बेला भने सुमीर रायमाझीको स्पाइकलाई छेकिदिएका छन् अशोक सुनारले।
निकै राम्रो ब्लक यहाँ अशोक सुनारबाट अङ्कलाई बराबर गरेको छ नरेठाँटी 11 बराबर,
अङ्क 11 बराबर। यति बेला भने अङ्कलाई बराबर गर्न सफल भएको छ यति बेला एनबिए।
11 बराबर दोस्रो सेटमा।
अङ्क 11 बराबर।
लक्ष्मणको सर्भिस, पाण्डव पुन कडा प्रहार गर्दै अङ्क जोडेका छन्।
पाण्डा पुन यति बेला भने पाण्डा पुनको यो पावरफुल स्पाइकसँग अङ्क 12 पुर्याउन सफल भएको छ एनबिए भने Raimajhi 11।
अग्रतामा आइसकेको छ अब नरेठाँटी 12-11। Time out by Raimajhi three star Gulmi.
यति बेला भने अग्रतामा पुगेको छ यति बेला एनबिए।
Raimajhi three star time out. Semi final भोलि बिहान हुन्छ है साथीहरू। आज चारवटा यो क्वार्टर फाइनल खेल, त्यसपछि भेटरान्स र महिला भलिबल खेल रहनेछ।
यति बेला भने टाइम आउटको
अहिले चलिराखेको पहिलो क्वार्टर फाइनल खेल रायमाझी 3 स्टार गुल्मी भर्सेस एनबिए नरठाटी बीच खेल सञ्चालन भइराखेको छ।
खेल पुनः सुचारू भएको छ।
अहिलेसम्मको स्कोर एनबिए नरठाटी 12, रायमाझी 3 स्टार गुल्मी 11, स्कोर 12-11। यस खेल समाप्ति लगत्तै हामीले दोस्रो क्वार्टर फाइनल खेल सङ्गम युवा क्लब खुलाचौर भर्सेस सरस्वती युवा क्लब रकुवा
12-11। निकै कडा प्रहार बचाउ गरेका छन्। जोरदार क्विक प्रहार यहाँ निकै राम्रो
जर्सी नम्बर 9
बाकरखानी बीच खेल सञ्चालन गर्ने हुँदा
दिएका छन्।
स्पाइक थियो यति बेला निखिल रायमाझी।
उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला।
अङ्क 12 बराबर।
त्यस लगत्तै हामीले तेस्रो क्वार्टर फाइनल खेल सङ्गम युवा क्लब ए भर्सेस बोहरा फाट समाज जापान बीच खेल सञ्चालन गर्ने
सर्भिसमा पाण्डा पुन आएका छन्।
स्पाइक जालीमा फाइदा रायमाझी स्टारलाई।
हुँदा उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
अङ्क रहेको छ 13-12।
13-12।
सर्भिसमा रहेको जर्सी नम्बर 6 का सुनिल रायमाझी।
लक्ष्मण सुनार, सरी अशोक सुनारबाट यो पावरफुल स्म्यास, निकै नै शक्तिशाली स्पाइक।
यति बेला भने अशोक सुनार थिए। अशोक सुनारको निकै शक्तिशाली प्रहारसँग अङ्क एनबिए नरहाटीलाई अङ्क 13 बराबर।
13 बराबर दोस्रो सेटमा। पहिलो सेट एनबिएले जितिसकेको छ।
सर्भिसमा जर्सी नम्बर 1 का विनोद नेपाली, सरी विमल नेपाली रहेका छन्।
सबैले यो लाइभलाई लाइक गरेर सेयर गरेर सहयोग गरिदिनु होला।
नम्बर 13 बराबर रहेको छ।
विनोदको सर्भिस थियो, दिपेन्द्रको यो
दिपेन्द्र माझीको स्पाइक जोड्न सकेनन् विमल नेपाली।
एनबिए थ्री स्टारलाई अङ्क दिलाउँदै दिपेन्द्र रायमाझी 14-13।
अङ्क रहेको छ 14-13।
ट्याक्सी गुरु पाए
सर्भिसमा रहेको छ जर्सी नम्बर 9 रामे पृष्ठको लागि निखिल रायमाझी।
ट्याक्सी नचलाइ छोडेर आउँछन् बुढाहरू गेम हेर्नु। ट्याक्सी गुरु पायो क्या हाम्रो।
ए यति बेला पनि पाण्डा पुन, ओहो निकै पावरफुल स्पाइक थियो पाण्डा पुन।
अनि यहाँ भने निकै नै शक्तिशाली प्रहार पाण्डा पुन लेफ्ट ह्यान्ड स्पाइकर।
पाण्डा पुन उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्।
यहाँको प्रतिनिधित्वमा जोरदार पावरफुल स्पाइकरहरू देखिरहेका छौँ हामी पाण्डा पुनको।
हिजो खड्का तालिका युवा क्लबलाई पराजित गर्नको लागि पनि उनको निकै ठुलो योगदान रहेको थियो र आज पनि उत्कृष्ट खेल देखाइरहेका छन् पाण्डा पुन।
बायाँ हातबाट सर्भिसमा पनि पाण्डा पुन छन्। 14 बराबर छ अङ्कको स्थिति।
यो पहिलो क्वार्टर फाइनल खेल। दिपेन्द्र यहाँ जवाब फर्काउँदै बल बचाउ गरे फेरि पनि दिपेन्द्र।
बचाएका छन् दिपेन्द्र, पुनः दिपेन्द्र बचाएका छन् पाण्डव।
पाण्डव पुनको बचाउ हुनेछ र प्रहारमा अशोक सुनार, यो टेक्निकल स्पाइक थियो।
अशोक सुनार पावरफुल स्पाइक बचाएका छन् यति बेला नम्बर 15 मिप्ले। दिपेन्द्र बचाएका छन् लक्ष्मण, पुनः अशोक सुनार।
दिपेन्द्रको प्रहार, लक्ष्मणको बचाउ,
अशोक सुनारको यो पावरफुल स्पाइकसँग अङ्क यति बेला एनबिए नराठीलाई निकै शक्तिशाली प्रहार थियो यति बेला अशोक सुनार।
पावरफुल स्म्यास यहाँ अशोक सुनार, निकै नै जोरदार प्रहार, बचाउने कोसिस सफल, निकै नै शक्तिशाली प्रहार थियो यो। अग्रतामा आएको छ एनबिए नरेठाटी 15-14 पाण्डव पुन सर्भिसमा
स्पाइकमा निकै पावरफुल थियो यति बेला अशोक सुनारको यो स्पाइक सक्ने। अङ्क कति भयो है?
15-14।
15-14 है।
ब्याक साइडबाट यो प्लेसमेन्ट तर दुर्भाग्य बाहिरिएको छ।
यति बेला भने गल्ती गर्न पुगेका छन् सुचन रायमाझी। प्लेसिङ त राम्रो गरेका थिए तर बाहिरिएको छ।
दुई अङ्कले अगाडि आइसकेको छ एनबिए नरेठाटी 16-14।
अङ्क 16-14, 2 अङ्क अग्रतामा यति बेला एनबिए नरेठाटी। एनबिएलाई त यहाँ सधैँ लक लाउँछ यार।
पाण्डव पुन सर्भिसमा
अङ्क 16-14।
राम्रो बचाउ यहाँ अशोकको प्लेसमेन्ट, अङ्क जोड्न पर्याप्त भइसकेको छ।
बेला भने अशोक सुनारको प्लेसिङसँग अङ्क 17-14, 3 अङ्कको अग्रतामा यति बेला
17-14, 3 अङ्कको अग्रतामा छ एनबिए नरेठाटी।
17-14।
पाण्डव पुन सर्भिसमा
कन्टिन्यू सर्भिसमा रहेको छ नम्बर 2 पाण्डव पुन।
केही दबाबमा देखिन्छ रायमाझी थ्री स्टार। पहिलो सेट गुमाएको छ, दोस्रो सेटमा पनि 3 अङ्कले पछाडि परेको अवस्था। पाण्डव पुनको बचाउ,
बचाएका छन् पाण्डव, पुनः पाण्डव बल क्रस गरेका छन्।
मौका आएको छ यहाँ रायमाझीलाई ब्याक साइडबाट यो प्रहार बाहिरिन पुगेको छ।
यति बेला भने गल्ती गर्न पुगेका छन् सुचन रायमाझी। स्पाइक बाहिरिएको छ र फाइदा एनबिए अङ्क 18-14।
टाइम आउट क्षमा गरेको छ रायमाझी थ्री स्टार गुल्मीले।
यति बेला भने 4 अङ्कको अग्रतामा देखिन्छ यति बेला
18-14, 4 अङ्कले अगाडि छ एनबिए नरेठाटी।
एनबिएलाई त यहाँ लकमा आउँछ। फर्स्ट सेकेन्ड त भयो कि एनबिए, एनबिए त फर्स्ट सेकेन्ड त भयो कि एनबिए।
त्यसपछि सरस्वती युवा क्लब टिम र
यति खेल भने खुला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको पहिलो quarter final match NBA Narethati versus Raimajhi three star Gulmi बीच खेल सञ्चालन भइरहेको छ।
हिट एन्ड हुनेछ।
जस अन्तर्गत एनबिएको नम्बर रहेको छ 18 छ भने रायमाझी 14, 18-14। यसपछि लगत्तै खुला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो quarter final match Shri Sangam Yuva club B
पाण्डव सर्भिसमा placement
Pandava
versus
back साइडबाट
अशोक आएका छन्।
Saraswati Yuva club Brahma Pandavkani बीच हुने
Ashok Sunar
पावरफुल स्पाइक, निकै नै प्रहार।
हुँदा उक्त दुवै टिमका खेलाडी साथीलाई पनि तयार अवस्थामा बसिदिन म विनम्र अनुरोध गर्दछु।
19-14।
19-14।
यतिखेर फेरि पनि नरेठाटीले आफ्नो अङ्कलाई बढाउँदै 19 भएको छ भने रायमाझी थ्री स्टार
पाण्डव लगातार सर्भिसमा यो खराब रिसिभ,
14, 19-14।
अङ्क यहाँ नरठाटीको लागि हुन सक्छ। अशोकको यो राम्रो प्लेसमेन्ट, बल इन प्ले, मौका छ यहाँ नरठाटीलाई। खराब सेटिङ, बल क्रस हुन सक्छ।
भने खराब सेटिङ यति अर्जुन परियारको लागि खराब सेटिङ थियो। बल क्रस हुन सकेन र फाइदा रायमाझी स्टार लिएको छ।
नरेठाटी अङ्क गुमाउन पुग्यो यो पटक।
अङ्क रहेको छ 15-19।
रायमाझी थ्री स्टारलाई अङ्क निकै लामो समयमा 15-19, 4 अङ्कले अझै पनि पछाडि छ सुचन रायमाझी सर्भिसमा।
सर्भिसमा रहेको छ नम्बर 10 सुचन रायमाझी।
दिपेन्द्रको कडा प्रहार, अन्तत लाइन क्रस हुन पुग्यो उनीबाट।
दिपेन्द्र माझीको स्पाइक भने स्पाइक त कडा थियो तर नेट क्रस गर्न पुगेका थिए।
नरेठाटीलाई अङ्क
लाइन क्रस भएको थियो दिपेन्द्र माझी।
20-15, 5 अङ्कले अगाडि छ नरेठाटी अझै पनि।
फाइदा एनबिएलाई अङ्क 20-15।
पहिलो सेट नरेठाटीले जितिसकेको छ।
सर्भिसमा 7 अशोक सुनार।
कमब्याक गर्ने कोसिस त बारम्बार गर्दैछ यहाँ रायमाझी थ्री स्टार, तर यहाँ मौका दिएको छैन नरेठाटी। लक्ष्मण सुनार र अशोक सुनारसँगै पाण्डव पुन आज घातक बनेको छन्। यो राम्रो प्लेसमेन्ट,
लक्ष्मण सुनारको
राम्रो प्लेसिङ सहित
लक्ष्मण
यो अङ्क भने एनबिएलाई अङ्क रहेको छ
एनबिए नरेठाटीले आफ्नो अङ्कलाई बढाउँदै
नरेठाटी 21-15।
21-15।
21 पुगेको छ भने रायमाझी थ्री स्टार गुल्मी 15, 21-15।
सुनार सर्भिसमा
यसपछि लगत्तै खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनल म्याच सरस्वती युवा क्लब ब्रह्म पाण्डवकानी भर्सेस सङ्गम
दिपेन्द्रको प्रहार यहाँ ब्लक भएको छ। फेरि पनि दिपेन्द्र यो कडा प्रहार थियो
दिपेन्द्र
युवा
दिपेन्द्र
माझीको यो
क्लब
माझीबाट।
स्पाइकसँगै अङ्क
तुलाधर बी बिच
रायमाझी थ्री स्टारलाई
रायमाझी स्टारलाई अङ्क रहेको छ
हुने हुँदा उक्त दुवै टिमका खेलाडी साथीलाई पनि तयार अवस्थामा बसिदिनु हुन म विनम्र अनुरोध
21-15 अङ्क मिलेको छ।
21 रहेको छ अङ्क।
गर्दछु।
यो दोस्रो सेट, पहिलो सेट पनि एनबिए नयाँहाटीले आफ्नो पक्षमा पारिसकेको छ भने दोस्रो सेटमा पनि 5 अङ्क अग्रतामा यति बेला एनबिए।
16-17, 16-21। दिपेन्द्र सर्भिसमा बल यहाँ बचाउँदैछ रायमाझीले, बल प्लेसमेन्ट गरे बचाउँदैछन् अशोक।
सुचन रायमाझी थियो, बचाएका छन् अशोक सुनार।
प्रहारमा हुनेछन् लक्ष्मण, यो कडा प्रहार टच आउट भएको छ उनीबाट।
लक्ष्मण सुनारको यो पावरफुल स्पाइकसँग अङ्क यति बेला एनबिएलाई अङ्क रहेको छ 22-16।
नरेठाटीलाई अङ्क 22-16।
गर्ने पालोमा यहाँ खेलाडी परिवर्तन हुँदैछ। जर्सी नम्बर 15 सर्भिसमा
जर्सी नम्बर 3 आउट, जर्सी नम्बर 15 इन भएका छन्। अङ्क रहेको छ 22-16।
22-16। सर्भिस इरर यहाँ नरेठाटीबाट।
भने सर्भिस बाहिरिएको छ, फाइदा
अङ्क रायमाझी थ्री स्टारलाई 17-22, 5 अङ्कले पछाडि।
अङ्क 17-22 रहेको छ। विमल नेपाली निकै जोरदार स्पाइक थियो यति बेला विमल नेपाली।
यो निकै नै कडा प्रहार विमल नेपाली।
अङ्क रहेको छ 23-17,
नरेठाटीको लागि अङ्क 23-17।
6 अङ्क दर्तामा यति बेला एनबिए।
विनोद सर्भिसमा, सरी विनोदको सर्भिस। पाण्डा पोन यहाँ चलाखीपूर्ण प्लेसमेन्ट टच आउट गराउँदै अङ्क जोडिसकेका छन् र सेट पोइन्टमा छ नरेठाटी।
भने पाण्डा पुनको यो बल मिस गर्दै एक अङ्क लिन सफल यति बेला एनबिए। अङ्क 24-17।
अब दोस्रो सेटको पनि म्याचको लागि म्याच पोइन्ट 24-17।
यति बेला भने सेट पोइन्ट तथा म्याच पोइन्टमा रहेको छ यति बेला एनबिए।
विनोद सर्भिसमा
अङ्क 24-15, सरी 24-17। विनोद नेपाली गल्ती गर्न पुगेका छन्।
सर्भिस इरर यहाँ रायमाझी थ्री स्टारलाई अङ्क
सर्भिस इरर, फाइदा रामे स्टारलाई अङ्क 18-24।
18-24 अङ्कको स्थिति।
सेट पोइन्टमा यति बेला एनबिए।
आशिष सुनार सर्भिसमा अब
यस श्री सङ्गमिया क्लबका अध्यक्ष अमोज विकजलाई यस श्री सङ्गमिया क्लबको प्रसिद्ध अफिसियल डेस्कमा सम्पर्क राखिदिन म विनम्र अनुरोध गर्दछु।
सर्भिस। लक्ष्मणको यो कडा प्रहार तर बाहिरिएको सङ्केत रायमाझी थ्री स्टारलाई अङ्क
लक्ष्मण सुनारको स्पाइक त कडा थियो तर स्पाइक बाहिरिएको छ। अङ्क रायमाझी स्टारलाई अङ्क 19-24।
19-24।
यति बेला भने बल क्रस भएको छ र फाइदा एनबिएलाई अङ्क 19का विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि आफ्नो पक्षमा पार्दै लगातार 2 सेट जित्दै सेमिफाइनल प्रवेश गरेको छ यति बेला एनबिए ठाटी।
निकै राम्रो यो चलाखीपूर्ण प्लेसमेन्ट तर थिएन, तर भाग्यले साथ दिएको छ यहाँ नरेठाटीलाई। दोस्रो सेटमा पनि 20को विरुद्ध कि 19 होला,
यतिखेर भने
19को विरुद्ध 25
एनबिए नरठाटीले आफ्नो हातमा दुई सेट हात्दै आफूलाई सेमी फाइनल प्रवेश गरेको छ भने
पछि कोचिङ खेल भने सरस्वती युवा क्लब
सेमिफाइनल प्रवेश गर्ने पहिलो टिम बनेको छ
अब भने
पाण्डुपानी रमुवा इन्द्र विक सन्तोष विकको
नरेठाटी।
खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको।
अब आयोजक